मेरो नाम चाहिँ मन्जिल घिमिरे। यहाँ चाहिँ हामीले इलेक्ट्रिक भेहिकल टेक्नोलोजीको बारेमा हाम्रो क्यान्डिडेटहरूलाई ट्रेनिङ दिइरहेको छौँ। अब अहिले इभी भनेपछि अलिकति नयाँ टेक्नोलोजी छ अनि हाम्रो कमन के अरे कन्ज्युमरहरू, कस्टमरहरूलाई चाहिँ कस्तो छ भने मिसकन्सेप्सन छ। उहाँहरूले पनि डे वानमा आउँदाखेरि चाहिँ उहाँहरूसँग पनि धेरै टाइपको मिसकन्सेप्सन थियो, जस्तै अब गाडी छुँदा करेन्ट लाग्ने होइन, अनि गाडीमा आगो लाग्ने भन्ने डर, इलेक्ट्रिक गाडी चलाउँदाखेरि ब्रेक नलाग्ने, त्यस्तो मिसकन्सेप्सनहरू थियो। यहाँ चाहिँ बेसिकल्ली हामीले के गरिरहेको छौँ भने सुरुमा चाहिँ अब इभी भन्ने बित्तिकै तपाईँको सिधै हाई भोल्टेज लाइन मात्रै हुँदैन, त्यसमा मेकानिकल आस्पेक्ट पनि हुन्छ। हामीले सुरुमा चाहिँ मेकानिकल आस्पेक्टबाट बिल्डअप गर्दै त्यसपछि हामीले हाई भोल्टेज टेक्नोलोजीमा हामीले के गरेको छौँ भने सर्टकट रूपमा हामीले उहाँहरूलाई कि यस्तो खालको नलेज दिएको छौँ कि उहाँहरूले त्यसलाई फ्युचरमा उहाँ कुनै कम्पनीमा जानुभयो भने त्यसलाई कसरी टेस्ट गर्ने, त्यसको मिटरहरू हुन्छ, इन्सुलेसन मिटर भन्ने हुन्छ, मल्टिमिटरहरू हुन्छ, त्यसलाई चाहिँ हामीले त्यसको माध्यमबाट कुनै पनि इलेक्ट्रिक गाडी कसरी बनाउने त्यसलाई चाहिँ हामीले के गरिरहेको छौँ भने हामीले यो हाम्रो सिप मेलामा चाहिँ त्यस्तो टाइपको स्किलहरू डेभलप गरिरहेको छौँ। हामीले यो ट्रेनिङमा चाहिँ बेसिकल्ली हजुरको हाई भोल्टेज कम्पोनेन्टमा चाहिँ मोटरको बारेमा गरेर पढाइरहेको छौँ। सर्टकट रूपमा मोटर कसरी काम गर्छ अनि अलिकति डिटेल रूपमा मोटरलाई चाहिँ कुनै पनि एउटा मिटरले, मल्टिमिटर या इन्सुलेसन मिटरले कसरी चेक गर्ने, अनि अलिकति बेसी फोकस चाहिँ हामीले केमा गरिरहेको छौँ भने हाई भोल्टेज ब्याट्रीमा त्यसलाई कसरी सेफली स्टोर गर्ने, त्यसलाई अपरेट गर्नलाई कसरी अपरेट हुन्छ गाडीमा, र त्यसलाई पनि बाहिरैबाट हामीले ब्याट्री नखोलिकन त्यसलाई कसरी बाहिरबाट यो मिटरहरूको माध्यमबाट कसरी चेक गर्ने, प्लस वायरिङहरू हुन्छ, वायरिङलाई पनि हामीले अलिकति सजिलो तरिकाले, किनभने डिफ्रेन्ट ब्याकग्राउन्डको मान्छेहरू आउनुभएको छ यहाँ है, त्यही भएर हामीले सजिलो तरिकाले can network हुन्छ, प्लस लो भोल्टेज वायरिङ हुन्छ, प्लस हाई भोल्टेज वायरिङ हुन्छ, यो कुरालाई चाहिँ हामीले सजिलो तरिकाले कसरी चेक गर्ने अनि भोलि गएर तपाईँहरू कुनै स्किल मेन पावर हुनको लागि के के इन्स्ट्रुमेन्टहरू चलाउनु पर्छ त्यो कुराहरूमा चाहिँ हामीले अलिकति डिटेलमा भनेको छौँ।